योभन्दा अगाडि मैले सुन्दर कोरीको यात्राको भिडियो राखेको थिएँ र बाटोमा पर्ने सुन्दर सिक्लेस गाउँको भिडियो म फर्किँदा बनाउने छु भनेर भनेको थिएँ। आजको भिडियो यही सुन्दर सिक्लेस गाउँको रहेको छ। पोखराबाट 3 घण्टामा सहजै पुग्न सकिने रोडको पहुँच भएको कास्की जिल्लाकै मादी गाउँपालिका वडा नम्बर 1 मा पर्ने सिक्लेस गाउँ समग्र गाउँपालिकाकै सबैभन्दा ठुलो गाउँ हो। 700 सिक्लेस भनेर चिनिने यो गाउँमा 700 घरधुरी होलान्। तीमध्ये 70-80 घरहरू विश्वकर्मा, दमाई र कामी जातिको होलान् भने बाँकी अरू सबै गुरुङ जातिको रहेको छ। गुरुङ जातिको बाहुल्यता भएको यो गाउँमा गुरुङ समुदायकै भाषा, संस्कृति, वेशभूषा अनि परम्पराको अनुभव गर्न पाइन्छ। आजको भिडियोमा हामी यही सुन्दर गाउँ घुम्नेछौँ। यहाँको बारेमा थप जानकारी लिन यहीँको वडा अध्यक्ष देवीजङ गुरुङज्यूसँग पनि कुराकानी गर्नेछौँ। गाउँको खास अर्थ चाहिँ के हो? गुरुङ सबै धेरै जसो गुरुङ समुदाय हुनुहुन्छ होइन? अनि पहिला गुरुङको पनि आफ्नै शब्द थियो होला, गुरुङको शब्दको सिक्लेस हो कि अथवा खास के हो?
यो गाउँको नामको अर्थ थाहा गर्नेछौँ, यहाँको इतिहास बुझ्नेछौँ। भिडियो सुन्दर अनि जानकारीमूलक रहेको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। फर्किँदा बेलुकी पखको सिक्लेसको दृश्यमा केही समय बिताउँछौँ। झिसमिसे अँध्यारोमा कोही गाउँका मानिसहरू दिनभरिको मेलो सकेर फर्किँदै थिए भने घरमा बत्तीको झिलिमिली देखिन सुरु भएको थियो। आन्तरिक तथा बाह्य पर्यटक नियमित हुने भएर होला सिक्लेस गाउँमा बास बस्न सहजै छ। थुप्रै होटल अनि होमस्टेहरू सञ्चालनमा रहेका छन्, तर हाम्रो बास गाउँको घर नामक होमस्टे भनौँ या होटल त्यहाँ हुन्छ।
के खाएको हो? के हो त्यो? के अरे नाम सोध्नेलाई के भन्छ अरे?
किमी तोया।
किमी तोया नानी? जेसिका। जेसिका तोया गुरुङ। के रे जेसिका? के रे रोसिका। रोसिका गुरुङको घरमा छौँ हामी यहाँ। यस्तो खाँदैछ उसले यहीँ। आमामामामामा, नसकिने नसकिने नसकिने।
अर्को दिनको बिहान परिरहेको झरीले हामीलाई बाहिर निस्किन रोकिरहेको थियो। हामी त्यो झरीको रोकाइको पर्खाइमा बसिरह्यौँ र करिब 12 बजेतिर हाम्रो पर्खाइको अन्त्य भयो र हामी गाउँ घुम्न निस्क्यौँ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.
Hello and नमस्ते सबैजनालाई। यतिखेर हामी चाहिँ कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस गाउँमा छौँ। सिक्लेस गाउँ साह्रै नै सुन्दर देखिन्छ, अझ टाढाबाट आकाशबाट हेर्ने हो भने। फ्रम the first day जहिलेदेखि मैले यो सिक्लेस गाउँको बारेमा थाहा पाएँ अनि कुनै कुनै भिडियोमा देखेँ, त्यतिखेरदेखि नै यो सिक्लेस गाउँ घुम्न चाहिँ साह्रै इच्छा जागेको थियो। त्यो रहर आज आएर पुरा भएको छ। मसँग हुनुहुन्छ सुनिल सर यतातिर, हामी चारजना छौँ टोलीहरू आएर होइन। गुरुङ जातिको बाहुल्यता भएको समुदाय एकदमै सुन्दर लाग्यो मलाई चाहिँ। अब हामी घुम्न जाँदैछौँ, तपाईँलाई कस्तो लागिरहेछ सर?
एकदम रमाइलो राम्रो लागेको छ। गाउँ सर्लक्क हिजो बेलुका पनि हामीले हल्का भिजिट गऱ्यौँ। नर्मल्ली यहाँ चाहिँ गाउँ एकदम सफा सुग्घर छ। अब लाउरे पहिलेदेखि अब लाउरे प्रचलनले गर्दा यहाँ चाहिँ अब बाहिरको विदेशी अब लाउरेहरूले चाहिँ आफ्नो गाउँठाउँ सफा गर्ने, विकास गर्ने, राम्रो गर्ने, पर्यटनमा पनि उहाँहरूको चाहिँ सेन्स एकदम राम्रो छ। त्यसपछि चाहिँ पाहुनाले कसरी सत्कार गर्ने एउटा चाहिँ हस्पिटालिटी उसमा पनि राम्रो छ। मगर बस्तीहरूको जस्तो जस्तै चाहिँ छ, तर यहाँ अलिकति चाहिँ यो टिनको छानाहरूको चाहिँ बढी चाहिँ प्रयोग भएको रहेछ। जे होस् अरू चाहिँ सबै ठिक छ, एकदम राम्रो छ, खुसी लागेको छ। पहिलेदेखि चाहिँ आउने योजना थियो, बल्ल आउने चाहिँ मौका मिल्यो, एकदम राम्रो लागिरहेको छ।
यसो सामान्य जानकारी लिँदा गाउँको नाम सिक्लेस विदेशीहरूले राखिदिएको भनेर थाहा पायौँ।
सिक्लेस शब्द दुई अङ्ग्रेजी शब्दबाट राखिएको रहेछ, जसको सान्दर्भिक अर्थ पनि रहेछ। उहिलेको समयमा वरपरका धेरै गाउँहरूमा धेरै बिरामी रोगी हुने गरे तापनि सिक्लेस गाउँका मानिसहरू भने त्यति धेरै बिरामी नभएको देखेर सिक अर्थात् बिरामी र लेस अर्थात् कम भन्ने दुई भिन्न शब्दबाट कम बिरामी हुने गाउँ भनेर सिक्लेस नाम राखिएको रहेछ। तर सिक्लेस गाउँको नाम सुरुमा गुरुङ भाषामा चिली घ्याल्सा भनेर राखिएको रहेछ, जसको आफ्नै अर्थ छ, जुन अर्थ गुरुङ सभ्यता र इतिहाससँग जोडिएको छ। यसको बारेमा वडा अध्यक्षज्यूसँगको थोरै कुराकानी सुनौँ है त।
यो सिक्लेस गाउँको खास अर्थ चाहिँ के हो? गुरुङ सबै धेरै जसो गुरुङ समुदाय हुनुहुन्छ होइन, अनि पहिला गुरुङको पनि आफ्नै शब्द थियो होला, गुरुङको शब्दको सिक्लेस हो कि अथवा खास के हो नामको चाहिँ, नामबाट जाउँ न यो खास।
यो गाउँको इतिहास र चाहिँ यसको किन नाम यस्तो रहन गयो भन्ने विषयमा हेर्ने हो भने हाम्रो गुरुङहरूको पैतृक थलो भनेको चाहिँ खोला सौथर हो, जुन चाहिँ थोरै माथि पर्दछ। अन्तिम राज्यको रूपमा चाहिँ हामीले खोला सौथरलाई लिन्छ। खोला सौथरबाट सिक्लेस बसाइ सरेर गुरुङहरू यहाँ आए र यहाँ आइसकेपछि खास सिक्लेस चाहिँ पछि भएको नाम हो। पहिला चाहिँ यो सिक्लेसलाई इभन अहिले पनि हामीले चाहिँ हाम्रो समुदायमा र चाहिँ गुरुङ समुदायमा, विशेष गरी गुरुङ समुदायमा चाहिँ चेली भनेर चाहिँ प्रख्यात छ। चेली क्याल्सा भनिन्छ। चेली क्याल्सा भनेको सिक्लेस राज्य हैन, सिक्लेस राज्य भनिन्छ यो हैन। यो एक खालको चाहिँ गुरुङहरूको ऐतिहासिक राज्य भएको कारणले चाहिँ यसलाई चेली क्याल्सा भनिन्छ। यो चाहिँ हाम्रो इतिहासमा पनि पढ्न सकिन्छ। पछि चेली चाहिँ कसरी रहन गयो भन्ने कुराहरूमा चाहिँ दुई तिनवटा चाहिँ किंवदन्तीहरू छन्। चेली हैन, यो माथिबाट हेर्दाखेरि खोला सौथरबाट यो हेर्दाखेरि चाहिँ एकदम समथर ठाउँ देखिन्छ हैन। चे भनेको चाहिँ अब चेली भनेको चाहिँ यो समथर भूभाग भएको कारणले चाहिँ यो चेलीबाट चाहिँ यो चेली भएको भन्ने एउटा किंवदन्ती पनि छ। अर्को किंवदन्ती फेरि के पनि छ भने यो चराहरू चाहिँ एउटा चेली न्याउ भन्ने एउटा शब्द चरा छ। त्यो चरा चाहिँ गौँथली हैन, गौँथली छ। त्यो गौँथलीले चाहिँ तपाईँको पहिला चाहिँ यो सिक्लेस गाउँ चाहिँ यसरी एकमुष्ट रूपमा चाहिँ यहाँ एकीकृत भएर बसेको बस्ती चाहिँ होइन। माथिबाट आउने बेलामा चाहिँ गुरुङहरू 5 थरको चाहिँ गुरुङहरू, हाम्रो गुरुङहरूभित्र पनि चाहिँ धेरै थरहरू छन्, लगभग चाहिँ 173 थरहरू छन् हैन। त्यो 5वटा थरहरू चाहिँ यहाँ 5 ठाउँमा आएर बसे, एकै ठाउँमा बसेको होइन कि 5 ठाउँमा आएर बसेपछि कोही उत्तरतिर, कोही पश्चिमतिर, कोही पूर्वतिर, कोही चाहिँ तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण गरेर चाहिँ 4 ठाउँ 5 ठाउँमा चाहिँ त्यसरी बसिसकेपछि अब एक ठाउँमै बसे भए सुरक्षाको दृष्टिकोणले पनि चाहिँ राम्रो हुने थियो हैन। 4 ठाउँमा चारै दिशातिर चाहिँ 5वटा थरका गुरुङहरू यहाँ बस्न थालेपछि एक आपसमा चाहिँ सुरक्षाको चाहिँ सुरक्षित अनुभव उहाँले गर्न सक्नु भएन। नसक्ने भइसकेपछि त्यो गौँथलीले माथि गाउँबाट माथि आएर चाहिँ तपाईँहरू चाहिँ किन छुट्टै छुट्टै बसेको, एक ठाउँमा बस्नुहोस्, एक ठाउँमा बस्नुहोस् भनेर एक खालको चाहिँ म्यासेज दिए रहेछ हैन, किंवदन्ती है हैन। त्यो चाहिँ गौँथलीले चाहिँ चेली न्याउले चाहिँ त्यसरी सन्देश दिएपछि बल्ल गाउँलेले बुझे। बुझिसकेपछि चाहिँ ओहो हामी एक ठाउँमै बस्नुपर्ने रहेछ है भन्ने खालको चाहिँ म्यासेज उहाँले बुझिसकेपछि बल्ल चाहिँ एक ठाउँमा बसे र एक ठाउँमा बसिसकेपछि बल्ल समग्रमा चाहिँ यो सिक्लेसको चाहिँ थोरै विस्तार हुन गयो, बस्तीहरू विस्तार हुन थाले, यहाँ गुरुङ समुदायको पनि विस्तार ठुलो हुन थाल्यो र त्यो पछि बल्ल चाहिँ चेली चेली हुन थालेको हो। यो चाहिँ चेलीको शब्द हाम्रो गुरुङहरूको हामीले जो मौलिक हाम्रो आफ्नै चाहिँ शास्त्र छ, पेतरलुत भन्छौँ हामी, त्यो पेतरलुतमा पनि सिक्लेस भनेर छैन, चेली भनेर चाहिँ छ।
अहिले पनि गाउँभित्र घुम्दा केही मात्रामा पुरानै शैली अर्थात् ढुङ्गा माटोको अनि पत्थरको छानो भएको घरहरू देख्न पाइन्छ। तर अधिकांश घरहरू भने सिमेन्टेड अनि जस्ताले छाएको छ। आकाशबाट हेर्दा पनि यही देखिन्छ। गाउँको छेउतिर अहिले पनि पानी घट्ट देखिन्छ। स्थानीय स्रोतबाट परिचालित पिठो पिस्न पानी घट्टको अहिलेसम्मको प्रयोग गजबकै लाग्यो।
यो यतापट्टि पुरानो म्युजियम अथवा यहाँको मान्छेले चाहिँ गुम्बा पनि भन्दो रहेछ। जाने बाटोमा सिक्लेसमा चाहिँ यो एरिया चाहिँ ठ्याक्कै पानी घट्टहरूको एरिया रहेछ।
अझै छेउतिर गुरुङ समुदायले आफ्नो इतिहास र पहिचानलाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले चिली कोइबो धिँ भनेर केही संरचनाहरू निर्माण गर्नुभएको रहेछ। एकछिन हामी यही स्थान हेरौँ है त।
यतिखेर हामी चाहिँ यो चिली कोइबो धी भन्दो रहेछ गुरुङ भाषामा चाहिँ। हिजो बुझ्दाखेरि यतापट्टि पुरानो सङ्ग्रहालय जस्तो गुरुङ संस्कृति देखाउन मिल्ने गुम्बा जस्तो अनि पूजा गर्न मिल्ने खालको अनि एन्टिक चिजहरू हेर्न मिल्ने खालको केही बनाएको छ, म्युजियम टाइपको बनाएको छ भनेर भन्नुहुन्थ्यो। अनि खास म्युजियम चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरियाले उताको साइडमा बस पार्क साइडमा बनाएको रहेछ। अनि यो चाहिँ उनीहरूले यो यहीँको गुरुङ समुदायहरूले चाहिँ आफ्नो पुरानो संस्कृति जगेर्ना गर्ने किसिमले, पुरानो सरसामान जगेर्ना किसिमले, प्रमोट गर्ने किसिमले चाहिँ आफैले पैसा उठाएर बनाएको एउटा यो स्थल रहेछ। यो यहाँनिर चाहिँ चिली कोइबो धी भन्छ। अब यो एक्ज्याक्टली मलाई मिनिङ थाहा छैन, पछि म यहाँको वडाध्यक्षज्यूसँग मैले कुरा गरेको छु, उहाँसँग भेटेर सानो कुरा गर्नेछौँ र सबै कुराहरू बुझ्नेछौँ, उहाँले भन्नुहुन्छ। र यो यसो हेर्दाखेरि चिटिक्क परेको घरहरू छ अनि योनिर एउटा राम्रो गुम्बा जस्तो बनाएको, सायद यो पूजा गर्ने स्थल हो कि या त भित्र पुरानो पुरानो सामान राखेको छ, त्यो ठ्याक्कै हेर्न पाएको छैन। सो हामी त्यो हेर्छौँ। अनि अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। अनि सिक्लेस गाउँमा आउँदै हुनुहुन्छ भने थोरै यो चिजहरू पनि घुम्नुपर्ने रहेछ गाउँभित्र छिरेर, जो राम्रो लागिरहेको छ। ल यतातिर आइसकेपछि चाहिँ गुरुङ भाषामा सिउर धी, नेपालीमा चाहिँ गोलघर बनाइएको छ। यसो चिटिक्क परेको यो गुरुङ समुदायमा चाहिँ गोलघर बढी जसो धेरै देखिन्छ होइन। गोलघरमा चाहिँ धेरै जसो अब भेला हुने अनि रोदीहरू बस्ने अनि थुप्रो चिजको उद्देश्यको लागि चाहिँ यो बनाइएको हुन्छ। गोलघर देख्न सक्छौँ। यहाँ हामीसँग चाबी छैन अहिले, केही पनि छैन, सो हामीले भित्र गएर चाहिँ हेर्न पाइरहेको छैनौँ। यो चाहिँ यो पूजा गर्ने थलो रहेछ, यो धुपबत्ती बाल्ने घर भनेको छ। हामी भित्र गएनौँ होइन, यो पूजा गर्ने थलो बनाएको छ। अनि यतापट्टि हेलो गाइज के छ यतापट्टि। अब हामी यहाँबाट चाहिँ हामी यता आयौँ भने यो ठुलो हल देख्नुहुन्छ तपाईँले। यो हलमा चाहिँ सायद यो ट्रेनिङ गर्ने अनि एकदमै ठुल्ठुलो सभाहरू गर्नु पर्यो भने यहाँको समुदायको, आफ्नो समुदायको होइन, त्यसको लागि चाहिँ निर्माण गरिएको जस्तो लाग्यो। यतातिर हेर्न सक्यो भने यो कलेप्री चेला प्रशिक्षण के के छ होइन, यो प्रशिक्षण केन्द्र। अनि यतापट्टि तल देखाएको छ सभा हल तलपट्टि रहेछ है, अनि त्यस्तो खालको बनाएको जस्तो लाग्यो। सो यस गुरुङ समुदायको आफ्नो अझ संस्कृतिहरूलाई अझ बढावा गर्ने र प्रमोट गर्ने उद्देश्यले चाहिँ यो चिजहरू निर्माण गरेको जस्तो लाग्यो। यो चाहिँ मैले पटक पटक भनिरहेको छु, यो अरूले भन्दा पनि यहीँको गुरुङ समुदायले आफैले पैसा उठाएर सङ्कलन गरेर आफ्नो संस्कृति, आफ्नो समुदाय, आफ्नो सबै चिजहरू संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले निर्माण गरेको स्थल हो। सो सिक्लेसमा गुरुङ सभ्यताको, गुरुङ संस्कृतिको अझै धेरै अध्ययन गर्न मन छ भने यो ठाउँ थोरै घुम्नुपर्ने आवश्यक चाहिँ रहेछ। हामी यहाँ सभा हलमा तल जान्छौँ। सभा हल चाहिँ त्यस्तो ठुलो चाहिँ छैन होला, ए यहाँ छ रहेछ त होइन। अनि यहाँ चाहिँ ए जस यो सबै यहाँ देख्न सक्नुहुन्छ, यो सबै फोटोहरू छ। उहाँहरूले चाहिँ कति पैसा दिनुभएको छ, कति योगदान गर्नुभएको छ भनेर यो निर्माण गर्नको लागि कति निर्माण योगदान गर्नुभएको छ भने सबैको फोटो र पैसा पनि लेखेको छ। जस्तै यहाँनिर स्वर्गीय बाबा बिलबहादुर तमु आमा भनेर चाहिँ 1 लाख एक दस सय हजार 10,000 लाख ए 1,50,000 रुपियाँ दिएको छ। सबैको यस्तो चाहिँ सर्लक्कै छ। अनि यतापट्टि हेऱ्यौँ भने पेन्ट छ होइन, यो पेन्ट चाहिँ सिक्लेस गाउँकै पेन्ट हो बनाएको। यतापट्टि सिक्लेस, यतापट्टि हिमाल, यहाँबाट हिमाल पनि देखिँदो रहेछ, तर हामीले चाहिँ अहिले यो कुहिरोले गर्दाखेरि केही पनि देख्न पाएको छैनौँ। अनि यतापट्टि हामी हेऱ्यौँ भने यहाँ चाहिँ जनावरहरूको चित्रसहित अनि तामा के अरे जनावरहरूको चित्रसहित अनि गुरुङ भाषामा चाहिँ के भनिँदो रहेछ भनेर लेखेको, जस्तै सर्पलाई चाहिँ सप्री भन्दो रहेछ गुरुङ भाषामा, अनि यो गिद्धलाई चाहिँ मुब्रु भनिँदो रहेछ।
यो समग्र के हो भने यो चाहिँ बुद्ध धर्म अनुसार चाहिँ, बौद्धिस्ट अनुसार चाहिँ यो आफ्नो राशि भन्छ कि यो चाहिँ लो भन्छ आफ्नो होइन, कुन वर्षमा कुन जस्तो सर्पवर्ग भन्छ होइन, गरुड वर्ष वर्ग भन्छ, अनि चाहिँ मुसा क्योलो, यो सबै वर्गको चाहिँ एउटा सबै बनाएको रहेछ कि
यो चाहिँ यसलाई चाहिँ के भन्ने, राशि भन्ने कि
होइन, यो वर्षको चाहिँ वर्ग भन्छ। तपाईँ कुन वर्गमा जन्मिनुभयो, तपाईँ गरुड उसमा जन्मिनुभयो कि सर्प, त्यो मान्छे त्यही अनुसारको उस हुन्छ कि स्वभाव हरेक किसिमको त्यो हुन्छ।
ओके, नयाँ इन्ट्रेस्टिङ कुरो उहाँलाई थाहा रहेछ हाम्रो सुनिल सरलाई चाहिँ। यो चाहिँ इम्पोर्टेन्स रहेछ यो बुद्धिज्म अनुसार, मान्यता अनुसार चाहिँ यो सबै वर्षको वर्ग, हरेक जनावरको आफ्नो आफ्नो वर्ग हुँदो रहेछ। सो इन्ट्रेस्टिङ छ है, यहाँ पनि राम्रो बनाएको छ है।
मलाई एकदम राम्रो लाग्यो। यो कुराबाट मैले पनि के सिकिराखेको छु, आफ्नो यो चाहिँ यस्तो रहेछ, आफ्नो टोलको अनि एउटा चाहिँ कस्तो भने यहाँ कतिवटा र चारवटा चाहिँ चार जात,
चार वर्ग, 16 जात,
16 जात त्यस्तो खालको छ अरे। 16 जात मध्येमा चाहिँ फेरि एक जातको चाहिँ यो हो जस्तो लाग्यो मलाई चाहिँ। यो हुँदा चाहिँ सबैले आफ्नो यहाँ जति पनि छन् उहाँहरूले सहयोग गरेर यो बनाएको रहेछ, उहाँहरूको चाहिँ फोटो यसरी राखेको रहेछ क्या, यो गर्न सकिने रहेछ यो चाहिँ होइन। यसबाट चाहिँ मैले पनि अब आफ्नो ठाउँमा चाहिँ के गर्न सकिन्छ है भन्ने चाहिँ मैले चाहिँ शिक्षा लिएको छु।
दामी छ यार, दामी छ। ल अब चाहिँ हामी सकेर बाहिर अर्को ठाउँमा जान्छौँ।
केही समयको यो स्थान घुमेपछि हामी गाउँको बीचमा निर्माण गरिएको भ्यू पोइन्टमा फर्किन्छौँ, जहाँबाट गाउँ आदि उदी सजिलै देख्न सकिन्छ। यही स्थानमा हामी केही बेर वडा अध्यक्षज्यूसँग थोरै गाउँकै वर्तमान र इतिहासबारे कुराकानी गर्छौँ।
हेर्दाखेरि ठुलो देखिन्छ होइन, करिब करिब 700 सिक्लेस भनेर चाहिँ चिनिँदो रहेछ अलिअलि बुझ्दाखेरि। अनि अहिले चाहिँ यो सिक्लेस गाउँमा भित्र टोल टोल हुन्छ नि त, कतिवटा टोलहरू छन्?
छ, हाम्रो चाहिँ जस्तो क्वाइथर टोल छ, सबाथर टोल छ, हर्पथर टोल छ, लामाथर टोल छ, गैरथर टोल छ, धब्रङथर टोल छ र अहिले चाहिँ धब्रङथरसँगै चाहिँ एउटा उता माफु चाहिँ थर हजुर, सातवटा हजुर हजुर।
जम्मा होइन सातवटा? सातवटा टोलहरू। यो पहिला एउटै गाविस थियो के थियो खासमा?
यो मादी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत सिक्लेस अनि पार्चे, खिलाङ, सोँदा, नयाँ गाउँ कृषि गाउँहरू पर्दछन्। र पहिलाको पार्चे गाविस नै अहिले चाहिँ मादी गाउँपालिका वार्ड नम्बर 1 एउटै वडा, एउटै वडा।
यो सिक्लेसमा आइसकेपछि हेर्नै पर्ने, बुझ्नै पर्ने कुराहरू चाहिँ तपाईँलाई टक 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 भन्दा के के लाग्छ?
सिक्लेसमा आइसकेपछि मलाई जहाँसम्म लाग्छ तीनवटा चिज चाहिँ हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा हामीसँग चाहिँ संस्कृति छ, दोस्रो कुरा प्रकृति छ र थर्ड कुरा चाहिँ यहाँको राजनीतिक ऐतिहासिकतासँग पनि जोडिएको छ। अब हामी इन डिटेलमा कुरा गर्ने हो भने संस्कृति हिसाबले कुरा गर्ने हो भने गुरुङहरूको अन्तिम राज्य खोला सोथरबाट सबभन्दा पहिला चाहिँ बस्ती बसालेको सिक्लेस होइन। गुरुङ समुदायमा पनि अहिले के भनिन्छ भने तपाईँको गुरुङहरूको पेतल हुँदा सिक्नलाई एकचोटि सिक्लेस पुग्नै पर्छ है भन्ने चाहिँ एउटा किंवदन्ती अहिले पनि छ होइन। त्यो कारणले चाहिँ हाम्रो संस्कार संस्कृति होइन, हाम्रो चाहिँ पुरोहित काम चाहिँ सिक्नलाई एकचोटि सिक्लेस पुग्नुपर्छ है भन्ने चाहिँ एउटा त्यो किंवदन्ती छ अहिले पनि होइन। अनि यहाँको भाषाको कुरा, संस्कृतिको कुरा, संस्कारको कुरा र चाहिँ यहाँको अब ट्रेडिसनको कुराहरू चाहिँ अन्य ठाउँमा भन्दा यहाँ चाहिँ छुट्टै छ। यो चाहिँ सिक्लेस आफैमा एउटा म्युजियम हो, गुरुङ कल्चरको लागि चाहिँ एउटा म्युजियम हो, लाइभ म्युजियम हो होइन। त्यो कारणले सिक्लेस चाहिँ एउटा सांस्कृतिक पक्षको हिसाबले चाहिँ यो ऐतिहासिक छ, त्यो कारणले आउनुपर्छ। सांस्कृतिक पक्षहरू हेर्नको लागि, अध्ययन गर्नको लागि आउनुपर्छ। प्राकृतिक पक्ष हेर्नलाई चाहिँ किन आउनुपर्छ भने जस्तो नेपालको सबैभन्दा मध्यबिन्दु अक्षांश र देशान्तरबाट ट्याक्कै चाहिँ काटिँदाखेरिको मध्यबिन्दु चाहिँ कोरी पनि चाहिँ सिक्लेस होइन। सिक्लेसबाट सबैभन्दा नजिकमा चाहिँ पर्ने ठाउँ चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ कोरी छ। अर्को कुरा हामीले दाबी चाहिँ विश्वकै भनेका छौँ, तर नेपालको चाहिँ सबैभन्दा कम उचाइको हिमताल कपुचे पनि यहीँ चाहिँ सिक्लेसमै नै पर्दछ होइन। त्यो कारणले चाहिँ अनि अर्को कुरा फेरि हामीसँग एउटा कोरी छ, एउटा कपुचे छ। थर्ड कुरा हामीसँग यहाँ सिक्लेसबाट कोरी हुँदै मनाङ निस्किने चाहिँ हामीले पदमार्गको कुरो पनि गरिरहेका छौँ। र थर्ड कुरा अर्को के छ भने यता चाहिँ तपाईँको सिक्लेस र चाहिँ माछापुच्छ्रे गाउँपालिकाको दोभानमा पर्ने एउटा चाहिँ ती डाँडा भन्ने छ, तारा हिलटप छ। त्यो ठाउँबाट हामीले चाहिँ एकैचोटि चाहिँ तपाईँको 8-9 वटा चाहिँ हिमालहरू मजाले चाहिँ हेर्न सकिन्छ होइन। गुराँस सिजनमा पुरै बनैभरि गुराँस हामीले हेर्न पाउँछौँ। त्यो कारणले सांस्कृतिक प्राकृतिक हिसाबले चाहिँ यो यसरी चाहिँ सिक्लेस आउनुपर्छ भन्छु म। अनि तेस्रो कुरा राजनीतिक हिसाबले किन आउनुपर्छ र राजनीतिक ऐतिहासिकता किन छ भन्ने विषयमा चाहिँ अहिले तत्कालीन चाहिँ नेकपा माओवादी जो चाहिँ उहाँहरू चाहिँ द्वन्द्वरत समयमा हुनुहुन्थ्यो, उहाँहरू द्वन्द्वकालीन अवस्थामा चाहिँ विस्तृत शान्ति सम्झौताको चाहिँ खाका खोज्ने काम चाहिँ यहाँ सिक्लेसबाट भएको थियो। त्यो बेलाको चाहिँ तपाईँको प्रचण्ड, बाबुराम लगायतका चाहिँ तत्कालीन माओवादी चाहिँ का नेताहरू चाहिँ यहाँ आएर चाहिँ भूमिगत रूपमा यहाँ बस्नुभएको थियो। त्यो बेलाको तत्कालीन चाहिँ गृहमन्त्री कृष्ण सिटौला चाहिँ यहाँ चाहिँ हेलीबाट यहाँ आउनुभयो र चाहिँ यहाँ प्रारम्भिक चरणको वार्ता बसिसकेपछि अनि चाहिँ उहाँले हेली मार्फत नै बालुवाटारमा चाहिँ एकैपटक चाहिँ प्रचण्ड लगायतको चाहिँ तत्कालीन चाहिँ द्वन्द्वरत पक्षलाई चाहिँ सार्वजनिक गराएर वार्ताको चाहिँ खाका कोर्ने काम चाहिँ सिक्लेसबाट भएको कारणले चाहिँ यो तिनवटा कारणले चाहिँ सिक्लेस आउनुपर्छ जस्तो मलाई लाग्छ।
सार्वजनिक। ठिक छ। यो ऐतिहासिकताको कुराहरूमा अब गुरुङ समुदाय अब पहिलेदेखि चाहिँ अब आफ्नो लिपि, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जोगाएर आइरहेको पनि छ। तपाईँहरूको आफ्नै लिपि पनि छ के अरे होइन गुरुङ समुदायको?
लिपि चाहिँ हाम्रो गुरुङको दुईवटा लिपि छ। त्यसलाई चाहिँ अहिले तल चाहिँ अन्य ठाउँहरूमा चाहिँ त्यो लिपिलाई चाहिँ पढाउने खालको चाहिँ शिक्षाको कामहरू चाहिँ भइरहेको छ।
अनि सबै यो कस्तो छ भने गुरुङहरूको यो नेपालैभरि रहने गुरुङहरूको एउटै खालको भाषा त्यो बुझिन्छ कि अलि लवजहरू फरक के हुन्छ?
यहीँ सिक्लेसको मान्छेले घरलाई हामी उदाहरणको लागि है, घरलाई हामी धिँ भन्छौँ। त्यहीँ चाहिँ यो मादी नदी तरेर पारी चाहिँ देखिएको ताङतिङ गाउँको मान्छेहरूले घरलाई ती भन्छ होइन, हामीले धिँ भन्छ, उहाँहरूले ती भन्छ। अनि हामीले बाटोलाई क्या, हामीले घ्या भन्छ, उहाँले चाहिँ क्या भन्छ। भन्न खोजेको चाहिँ यो भाषाभित्रको भाषिक हो जस्तो मलाई लाग्छ होइन। टोटल्ली चाहिँ फरक चाहिँ होइन, तर भाषाभित्रको भाषिक भएको कारणले चाहिँ थोरै चाहिँ फरक सुनिएको हो, तर चाहिँ शाब्दिक अर्थमा चाहिँ एउटै हो।
जस्तै यहाँ पहिले उ रहेछ क्या, यसो अलिअलि हेरिन्छ। यो तिनको घरहरू चाहिँ बाहुल्यता धेरै देखियो क्या यहाँ। यो नभएर यसमा ढुङ्गाको अथवा चाहिँ खरको घर भइदिएको भए यसको अझ मौलिकतामा धेरै नै राम्रो हुन्थ्यो भन्ने त्यो खालको चाहिँ हामी
एकदम हो।
कसरी प्रक्रियागत कसरी यो टिनमा पुग्यो?
त्यो छलफल गरिरहेको थियौँ। त्यो कसरी चाहिँ यो भित्री यो त धेरै अगाडिको जस्तो टिन लगाइरहेछ कि यो।
यो हो होइन, यो जहाँसम्म लाग्छ सबैभन्दा पहिला चाहिँ यहाँ खरको घरहरू थिए होइन। हामी जन्मिनुभन्दा पहिल्यै एउटा पहिला चाहिँ खरको घरहरू थिए। त्यो पछि चाहिँ तपाईँको यो फल्याक हुन्छ नि, काठको फल्याकको चाहिँ घरहरू बन्न थाले। त्यो फल्याक छानाको रूपमा चाहिँ फल्याकलाई युज गर्न थाल्यो। त्यो पछि अनि ढुङ्गाको चाहिँ छाउन थाले होइन। अनि ढुङ्गाको छाइसकेपछि पनि फेरि चाहिँ अहिले पछिल्लो क्रममा चाहिँ यो टिन जस्ताको चाहिँ जस्ता पातोको चाहिँ अहिले छाउन थालेको छ। यसमा चाहिँ दुई तिनवटा कारण छ जस्तो मलाई लाग्छ। जस्तो पहिला चाहिँ तपाईँको खरको भन्दा त्यो बेला उहाँलाई फल्याकको अलि चाहिँ कम्फर्टेबल सजिलो हुन थाले। अनि फल्याकको भन्दा फेरि चाहिँ सहजताको हिसाबले ढुङ्गा पनि सहज पाउने र चाहिँ फल्याक भन्दा नि अलि चाहिँ ठिक हुने जस्तो भएपछि फेरि चाहिँ उहाँहरू ढुङ्गामा आउनुभयो र ढुङ्गाको पनि पानी चुहिने फुट्ने जस्तो समस्या देखिन थालेपछि फेरि अहिले जस्तो पातोमा आइसकेको छ होइन। त्यो थोरै चाहिँ यो समयक्रमसँगै चाहिँ चेन्ज हुँदै आएको हो कि जस्तो मलाई लाग्छ।
यहाँ चाहिँ अब हामीले पहिलेदेखि नै अब गुरुङ समुदाय भएकोले अलिकति फेरि अब कास्की पोखरादेखि नजिक पनि पऱ्यो। यो लाहुरे यो ऊ चाहिँ छ नि एउटा के भनौँ त्यो लाहुरे संस्कृति, त्यो त्यसको चाहिँ यो एक अलिकति चाहिँ ऊ भनिदिनु न, पहिलेदेखि कस्तो छ अहिले कसो छ?
संस्कृति यो लाहुरे संस्कृति त पहिला अब पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धबाटै यो लाहुरे संस्कृति र चाहिँ लाहुरे परम्पराबाट चाहिँ सिक्लेस पनि अछुतो रहन सकेन। त्यो बेला चाहिँ अब हाम्रो बाबा बाजेहरूको पुर्खाले भनेको हामीले सुन्ने होइन। तपाईँको त्यो बेलाको गल्लाहरू होइन, यहीँ गाउँमै आएर आफ्नो चाहिँ तपाईँको घर घरमा चाहिँ छिर्दै अनि घर घरमा छिर्दै आफ्नो चाहिँ तपाईँको आफ्नो छोराहरूलाई होइन अलिकति चाहिँ जवान लक्क जवान भएको चाहिँ केटाहरूलाई जबरजस्ती लाने स्थिति होइन। स्वयं आफ्नै बाबाआमाले चाहिँ हुन्न हुन्न नलानुहोस् भन्दाखेरि पनि त्यो स्थिति थियो। तर पहिलो दोस्रो विश्वयुद्धबाट अहिले आइसकेपछि अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ लाहुरे प्रथा चाहिँ लाहुरे संस्कृति जे भनिन्छ हामी पछिल्लो क्रममा चाहिँ सिक्लेसमा केही घटेको हो कि जस्तो मलाई लाग्छ। हुन त अहिले पनि पछिल्लो क्रममा टप टप कम्पिटिसनहरू हुन थाले होइन। त्यो सँगसँगै पहिला त कि तपाईँको कृषि हो कि त अब लाहुरेमै लाहुरे हो नि त। अहिले पछिल्लो क्रममा पो बल्ल कृषिसँगै पर्यटन पनि छ है, या चाहिँ लाहुरे नभए तापनि अन्य युरोपियन कन्ट्रीहरूमा जान सकिन्छ है भन्ने खालको विकल्पहरूको चाहिँ धेरै विकल्पहरू आउन थालेको कारणले चाहिँ पछिल्लो क्रममा लाहुरे प्रथा या लाहुरे संस्कार केही चाहिँ कम भएको छ सिक्लेसमा पनि।
मैले अन्तिममा एउटा भनिहालेँ। अब अहिले तपाईँ पनि अब यङ हुनुहुन्छ, अब चाहिँ एउटा समाजमा एउटा परिवर्तनको लागि एउटा लिडरसिपको रूपमा चाहिँ वडा अध्यक्षको रूपमा तपाईँ यहाँ हुनुहुन्छ। अहिले जस्तै समग्र रूपमा सामाजिक, आर्थिक अनि चाहिँ सांस्कृतिक पर्यटन लगायत हरेक उसमा चाहिँ यहाँको युवाहरूको सहभागिता हुन त हामीले अब हामी यो ट्रेकमा माथि कोरी गएर आउँदा पनि हरेकमा युवाहरू चाहिँ एकदम इनर्जेटिक रूपमा चाहिँ उहाँहरू लागि पर्नु भएको छ। अनि त्यो रूपमा चाहिँ अहिले हाम्रो हुन त देशको मात्र समग्र चाहिँ अब संसारभरि नै एक खालको कस्तो छ भने फरक खालको ट्रेन्ड छ। अब ग्लोबलाइजेसनले चाहिँ मान्छेहरू चाहिँ अब एक ठाउँदेखि अर्को अर्को ठाउँदेखि त्यो भइसकेको छ।
विश्व नै सानो एउटा गाउँ जस्तो
तर यहाँको युवाहरूको चाहिँ कस्तो खालको छ, जे होस् अब यहाँ आफ्नै ठाउँमा गाउँठाउँमा गर्नुपर्छ भन्ने खालको के छ, अनि कतिको चाहिँ युवाहरू चाहिँ यसमा चाहिँ अग्रसर छन्?
हो। पहिला पहिला चाहिँ को ट्रेन्डलाई हामीले हेर्ने हो भने सबैभन्दा पहिला चाहिँ कृषि नै थियो। यहाँको चाहिँ युवाहरूको पहिलो चाहिँ तपाईँको पेसाको रूपमा कृषि थियो। अनि सेकेन्डमा चाहिँ उहाँले सेकेन्डरी चाहिँ तपाईँको अप्सनको रूपमा चाहिँ उहाँले विदेश होइन, विशेष गरी गल्फ कन्ट्रीतिर होइन, यहाँ चाहिँ जति पनि लाहुरे भए नभएकाहरू चाहिँ किसान नहुन सके, कृषक यहाँ खेती किसान गर्न नसकेको खण्डमा चाहिँ उहाँहरू चाहिँ गल्फ कन्ट्रीतिर जाने स्थिति थियो। तर अहिले पछिल्लो हामीले एक दशकको चाहिँ यो पिरियडलाई हामीले अध्ययन गर्ने हो भने सिक्लेसको कन्टेक्समा चाहिँ पर्यटन क्षेत्र पनि हाम्रो एउटा चाहिँ आम्दानीको स्रोत बन्न सक्छ है भन्ने बुझाइ चाहिँ यहाँको हरेक युवाहरूमा भइसकेको छ। अब यहाँ चाहिँ तपाईँको हाम्रो होटल व्यवसाय गर्ने साथीहरू चाहिँ लगभग चाहिँ 46-47 वटा चाहिँ होटलहरू अहिले सञ्चालनमा छन् होइन। सिक्लेसमा, कोरीमा, कपुचेमा, तासामा र होगोमा गरेर लगभग चाहिँ 46-47 वटा होटलहरू चाहिँ सञ्चालनमा छन्। होमस्टेहरू पनि उत्तिकै सङ्ख्यामा लगभग चाहिँ 37 वटा जति चाहिँ होमस्टेहरू चाहिँ सञ्चालनमा छ। भन्न खोजेको के भने यहाँले चाहिँ जस्तो तासा जानुभयो, कोरी जानुभयो, या चाहिँ उता कपुचे होगो जानु भएको छ भने पनि हरेक ठाउँमा चाहिँ त्यहाँ व्यवसाय गर्ने साथीहरू सबै युवाहरू हुनुहुन्छ होइन, सबै युवाहरू हुनुहुन्छ।
हो नि।
त्यो कारणले कमसेकम 46 घर परिवारले चाहिँ होटल व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि 46मा 46 परिवारकै युवा साथीहरू नहोलान्, तर केही नभनिकन 35 जना चाहिँ युवाहरू होटल व्यवसायमा संलग्न हुनुहुन्छ। अब हामीले भन्न खोजेको के भने पहिला चाहिँ लाहुरे हुनैपर्छ भन्ने सोच थियो। अहिले पनि फर्स्ट प्रायोरिटी चाहिँ लाहुरेलाई देखाए तापनि सेकेन्डमा चाहिँ हामीले हाम्रो टुरिज्मलाई पनि चाहिँ राम्रो बनाउन सकिन्छ है, दुःख गऱ्यो भने यहाँ पनि चाहिँ राम्रो आम्दानी चाहिँ को स्रोत छ भन्ने हिसाबले पर्यटनमा चाहिँ अहिले राम्रो युवाहरूको चाहिँ राम्रो चाहिँ यो सक्रियता चाहिँ छ।
धेरै राम्रो कुराहरू भयो र सिक्लेसको बारेमा चाहिँ अझ धेरै विस्तृत रूपमा जानकारी लिने मौका हामीले पायौँ होइन। अब हामी चाहिँ सर र मलाई त सुरुदेखि के सिक्लेस गाउँ कता कता भिडियोमा कता देखाएको थिएँ कि यति ठुलो गाउँ कहाँ हो यो भनेर, कति टाढा पर्दो रहेछ भनेर एउटा कौतूहलता मनमा थियो। सो लास्टली आइयो, फर्किने बेलामा सिक्लेस पुगेरै अनि यहाँको कुराहरू बुझेर जाऊँ न भन्ने हिसाबले हामी फेरि आज बिहानदेखि पानी परिरहेको थियो, कुरेरै भए पनि अहिले कुरा गर्ने मौका पायो, एकदम खुसी लाग्यो देवी सर, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल ल धन्यवाद छ।
र जतिले हेर्दै हुनुहुन्छ सिक्लेस यदि आउँदै हुनुहुन्छ भने यी कुराहरू एक्सप्लोर गरेर जानुहोस्। किन भन्दाखेरि मेरो पर्सनल सुझाव चाहिँ हामी कुनै पनि गाउँमा जान्छौँ भने सर गएर ए यस्तो रहेछ भनेर आउनुभन्दा पनि त्यहाँको कल्चर, त्यहाँको हिस्ट्री होइन, अहिले नयाँ कुरा थाहा भयो नि त। यहाँको अब शान्ति सम्झौता हामीले 62-63मा पर काठमाडौँमा भएको जस्तो लागेको थियो, यहाँ बसेर सुरुवात भएको रहेछ होइन। अनि यहाँ यत्रो अन्नपूर्ण कन्जर्भेसन एरियाले के अरे म्युजियम बनाएको छ, यतापट्टि गुरुङ समुदायले आफ्नै यो के घैँबो होइन, त्यो पूजासुजा गर्ने, पूजाहरू गर्ने हो, त्यो गर्ने बनाउनु भएको छ।
घैँबो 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 हो, एकदम हो हो हो
यतापट्टि माथि पार्क छ, गाउँ आफैमा एक्सप्लोर गर्ने, भित्रबाट एक्सप्लोर गर्ने गजबको इन्ट्रेस्टिङ कुरो छ।
हो
सो हामी यसरी आउँदैछौँ भने यो कुराहरू एक्सपोजर गरेर जाउँ।
हो।
फेरि पनि धेरै धेरै धन्यवाद सर तपाईँलाई है।
हस्, धन्यवाद छ।
देवी सरसँगको यो गजबको कुराकानीसँगै गुरुङ पहिरन र नाच हेर्न खुबै रहर थियो। त्यो सँगै गाउँको अर्को छेउमा एक्याप अर्थात् अन्नपूर्ण क्षेत्र संरक्षण परियोजनाले स्थापना गरेको सङ्ग्रहालय पनि हेर्न खुबै रहर थियो। तर हाम्रो छोटो समयको परिबन्धले पोखरा फर्किन बिदा माग्यौँ। पूर्ण नभए पनि केही सिक्लेस गाउँको यो दृश्य र जानकारीसँगै इतिहास देखेर अनि थाहा पाएर तपाईँहरूलाई कस्तो लाग्यो नि? कृपया प्रतिक्रिया दिनुहोला, मन परेमा सेयर पनि गर्नुहोला। अब हाम्रो भेट अर्को यस्तै सुन्दर भिडियोसँगै हुनेछ। त्यतिन्जेलसम्म मेरो अरू भिडियोहरू हेर्दै गर्नुहोला ल। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।